प्रस्तुत छ २०७८ साल पौष २० गते मङ्गलवार, तदनुसार ४ जनवरी सन् २०२२ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ गं गणपतये नमः। ॐ क्रां क्रीं क्रों सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गणेशजीको यस स्तुतिको अर्थ हुन्छ, जो होचो र मोटो शरीर भएको हुनुहुन्छ, जसको गजराज अर्थात् हात्तीको जस्तै अनुहार र लामो भुँडी छ, जो सुन्दर देखिनुहुन्छ तथा मदको सुगन्धले लोभिएका भमराले चाट्नाले जसको गण्डस्थल चञ्चल हुँदैछ, दाँतको चोटले विदीर्ण भएका शत्रुगणको रक्तद्वारा सिन्दूर झैँ शोभा धारण गर्नुहुने कामनाका दाता एवं सिद्धि प्रदान गर्नुहुने पार्वती पुत्र गणेशको हामी सबै वन्दना गर्दछौँ। भगवान गणेशले हामीलाई माङ्गल्य प्रदान गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आजको राशिफलको नयाँ संस्करणमा म पुनः तपाईलाई स्वागत गर्दछु। आज पौष २० गते तदनुसार ४ जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन, यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रहसभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मङ्गल ग्रहले मेष र वृश्चिक हुनेहरूका लागि राशि स्वामी, कर्कट र धनु राशि हुनेहरूका लागि विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेका लागि आफ्नो राशिको मालिक मङ्गल ग्रह, इष्टदेवता भगवान गणेश वा हनुमानजी, शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5, 8 र अशुभ अङ्क 3, 6 हुने गर्दछ। मेष राशि हुनेका लागि कार्तिक महिना, मेष राशिको चन्द्रमा, मघा नक्षत्र, आइतबार, नन्दा अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, मेष लग्न, दिनको प्रथम प्रहर घात मानिन्छ। त्यस्तै वृश्चिक राशिका लागि आश्विन महिना, तुला राशिको चन्द्रमा, रेवती नक्षत्र, शुक्रबार, नन्दा अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय विधान अर्थात् ज्योतिषीय नियम छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा, युद्ध, लडाईँ र झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो। तर मैले यस राशिफलका क्रममा बताउने गरेको शुभ र अशुभ पक्ष।
तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मंगल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मंगल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा आजाका साथमा 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मंगल ग्रहको विशेष पूजा आजाका साथमा सुन, तामा र रातो चन्दन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तराषाढा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीया। यस तिथिलाई भद्रा तिथि र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्नाले मनुष्य आफ्नो विद्यामा पारङ्गत हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 20 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2022 जनवरी महिनाको 4 तारिक, साके 1943, नेपाल सम्वत 1142 पोहेलाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज चन्द्रोदय अर्थात् चन्द्रदर्शन त्रिपुष्कर योग दिनको 1:50 सम्म। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष द्वितीया तिथि बेलुका 8:15 सम्म, त्यसपछि तृतीया तिथि उत्तराषाढा नक्षत्र दिउँसो 1:50 सम्म, त्यसपछि श्रवण नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। हर्षण योग मध्यरात्रिपछि 1:16 सम्म, त्यसपछि वज्रयोग, सुरुमा बालवकरण बिहान 9:13 सम्म, त्यसपछि कौलवकरण बेलुका 8:15 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा उत्तर, बेलुका 8:15 सम्म, त्यसपछि आग्नेय बारसुल उत्तर दिशामा। बाण पञ्चक मध्ये अग्निबाण सूर्योदय पूर्व 2:21 देखि मध्यरात्रिपछि 1:47 सम्म। काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:20 चन्द्रोदय बिहान 7:55, चन्द्रास्त साँझ 6:12। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:30 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट। 2:30 देखि बिहान 8:10 भित्र जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट। बिहान 8:10 देखि दिउँसो 1:50 भित्र जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट। दिउँसो 1:50 देखि बेलुका 7:33 भित्र जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट। बेलुका 7:33 देखि मध्यरात्रिपछि 1:16 भित्र जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट। मध्यरात्रिपछि 1:16 देखि भोलि बिहान 6:59 भित्र जन्मिएका बालबालिकाको नाम खे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 2:44 देखि 4:02 सम्म, यमघण्ट बिहान 9:33 देखि 10:51 सम्म, गुलिककाल दिउँसो 12:08 देखि 1:26 सम्म, कालबार बेला दिउँसो 1:26 देखि 2:44 सम्म, रोगबार बेला बिहान 6:57 देखि 8:15 सम्म र साँझ 4:02 देखि 7:02 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:48 देखि 12:29 सम्म, लाभबार बेलाको दिउँसो 10:51 देखि 12:08 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ।
तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सिख गुरु गुरु गोविन्द सिंहको जयन्ती। शुक्रास्त पश्चिम दिशामा राति 10:39। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मकर राशिको चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिन र रात व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, बुध र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पाँचौं भावमा वृष राशिमा राहु, 11औं भावमा वृश्चिक राशिमा मङ्गल र केतु अनि 12औं भावमा धनु राशिमा सूर्य, शुक्र यी दुई ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेहनत र कर्मठताका कारण जिम्मेवारी बोध हुने समय हो। सोच्दै नसोचेको आकस्मिक धन प्राप्तिको योग छ। आयस्रोत बढ्नुका साथै भविष्यका निमित्त धन सञ्चय गर्न सकिनेछ। दीर्घकालिक कामका लागि लगानी गर्ने समय पनि हो। कुनै स्थिर सम्पत्ति वा सेयर कारोबारमा आकर्षण छ भने लगानी बढाउन सकिनेछ। कार्यक्षेत्रमा हाकिमको सामिप्य र साथ सहयोग मिल्नेछ। अभिभावक र बुजुर्ग व्यक्तिको धारणा र विचारबाट समेत प्रेरणा लिन सक्नुहुन्छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन गर्ने समय हो। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। दशौं भावमा चन्द्रगोचर देखिन्छ अथवा आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल र वंशका बारेमा पनि केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। व्यापार बट्टाको कुरा गर्दा जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो मेहनत गर्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्ध वृद्धाको चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्यबल बढ्ने सङ्केत छ। भलो चिताएर काम गर्नुहोस्। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। काम र क्रियाकलापद्वारा प्रशंसा बटुलिनेछ। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। चुनौतीहरू स्वतः हट्नेछन्। अवसरले पछ्याउने समय छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने दिन हो। कीर्तिमानी काम सुरु गर्ने समय छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत पनि छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ।
नोकरी र सेवामूलक काम गर्नेका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नुहोस्, उपलब्धि पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि धैर्य र संयम भएर काम गर्नुपर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुनेछ। कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। बन्द व्यापार वा कारोबार गर्नका लागि कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ। तर असम्भव आशामा अल्झिएर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। जागिरीहरूका निमित्त नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा व्यवहारमा कडापन बढ्न सक्छ। परिवारभित्रका वादविवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त भावनामा भौतारिँदा वा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चान्द्र यात्राका कारण सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ, तर पनि प्रत्येक काममा बाधा अड्चन आउने र ढिलो गरी कार्य सम्पादन हुने परिस्थिति देखिन्छ। शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नुपर्ला। अप्रिय समाचार सुन्नु पर्दा मन पिरोलिन सक्छ। व्यक्तिगत दृष्टिकोण समेत उल्टो हुने र मानसिक खिन्नता बढ्ने समय छ। घर बाहिर नगएकै जाति हुन्छ, तर निस्कनै परे गाडी गुडाउँदा, हतियार चलाउँदा र बाटो काट्दा होस राखेर चल्नुपर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि राम रमाइलो, आनन्द र मौज मस्तीमा दिन बित्नेछ। रसरङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा गर्न सके बेस हुनेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार छ भने पनि शुभ सङ्केत मिल्नेछ। उपहार वा प्रशंसा पाउने दिन हो। साथै चिट्ठा पनि पर्न सक्ने दिन हो। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा रमाएर दिन बिताउनु ठिक हुन्छ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुसार एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो।
छात्र छात्राको कुरा गर्ने हो भने नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि बहस र वाद विवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ। न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने अझ राम्रो गर्न सक्नुहुन्छ। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछ। विशेष ठाउँमा तपाईँको प्रस्ताव वा निर्णयको कदर हुनेछ। बन्द व्यापारमा चुनौती र अप्ठ्यारा चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। अत आज सबैले हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। छैठौं भावमा चन्द्रगोचर देखिन्छ। अत चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापटीबाट काम चलाउनु पर्ने दिन पनि हो। व्यापारी वा व्यवसायीका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्दैछन्। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अरूको भरमा पर्दा काममा बाधा र धोका हुन सक्ने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मुखमा माता सरस्वतीको निवास छ। सद्विचारबाट प्रेरित भएर काम गर्नुपर्छ। चिताएको हरेक काम कुरा पूरा हुने दिन हो। सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले तपाईँको कामको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आँटेको काम सजिलै सम्पादन हुनेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा पनि केन्द्रित हुनुपर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर कर्मचारीको सहयोग लिनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतर पतर हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा पनि सन्तुष्टि हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले थप हौसला मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी साथीहरू र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। जागिरीहरूका निमित्त कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्ट लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। गृहिणीहरूका लागि समेत पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लाउँदा पछि आफैलाई दुःख पर्ला, सचेत भने हुनुपर्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। छात्र छात्राको कुरा गर्ने हो भने सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। सुखभावको छान र यात्राका कारण मानसिक अशान्ति र बेचैनी हुने योग छ। त्यसैले कुनै नयाँ काम गर्नुपर्नेछ वा नयाँ लगानीको कुरा हो भने जान्ने बुझ्ने वा अनुभवीको सहयोग लिनु राम्रो हुन्छ। नौलो काम र नयाँ मान्छेको तुरुन्त विश्वास गर्नु हुँदैन। कुनै पनि काम धन्दामा अर्काको भर नपर्नु नै राम्रो हुनेछ, किनभने मित्र, सहयोगी र नातागोताको साथ पाइँदैन। अध्यात्म ज्ञान र दर्शनप्रति ध्यान केन्द्रित हुन सक्दैन। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा पनि निरसता देखिनेछ। सम्भव भएसम्म घरैमा बस्नु र परिवारभित्रका झिनामसिना काममा अल्मलिनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि थोरै लाभ भए पनि ठूलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। प्रतिस्पर्धीहरूले हार खानेछन् र प्रयत्न गर्दा रोकिया काम पनि बन्न सक्छन्। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। बाचा बन्धन वा कसम पूरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत पहिल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा पनि केही धन रकम लगानी हुन सक्ने दिन हो। न्यायिक वा प्रशासनिक काममा संलग्न व्यक्तिले अलि धेरै फाइदा लिन सक्नुहुन्छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार, निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर याद गर्नुहोला, अल्छी गरेर बस्ने हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। देश परदेशमा बसोबास गर्नका लागि दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। महत्वाकांक्षा राख्नाले निराशा हात लाग्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसमा गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। त्यस्तै विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि धनार्जनका दृष्टिले राम्रो समय भएकाले प्रयास गरेको कामको राम्रो प्रतिफल पाइनेछ। आम्दानीमा वृद्धि हुनाले गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्ने समय आएको छ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भनसुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ। अतः काम पुरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ।
बन्द व्यापार वा कारोबार गर्नका लागि परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सरकारी वा प्रशासनिक समस्या छन् भने हल गर्न सकिने सुन्दर समय छ। प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ, तर अहंकार र आडम्बरको भावना विकसित हुने दिन हो। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मौखिक अभिव्यक्ति, साहित्य, कला र मनोरञ्जनसँग सम्बन्धित विषयको ज्ञान प्राप्तिका लागि राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्ने दिन छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। सम्मान र पुरस्कार प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र सहयोगीहरूको राम्रो साथ पाइने समय छ। बोलीको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। नयाँ काममा हात हाल्ने समय हो। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुने दिन हो। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मन अस्थिर र अधीर हुने समय हो। धैर्य र संयमता आजका मित्र हुन्। खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घरायसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथमा कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास जाग्ने राम्रो दिन छ। आलस्य नगरी नयाँ विषयको जानकारी लिएमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हरेक क्रियाकलापमा आर्थिक पक्ष र खर्च वर्षका बारेमा सोच्नुपर्ने बाध्यता हुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या निम्त्याउने समय छ, तर धैर्य र संयम भई अघि बढ्नु जायज हुन्छ। समुचित स्थानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। दूरगामी लगानीप्रति सतर्क रहनुहोला, तर छिटो समाप्त हुने जुनसुकै काममा फाइदा हुनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा सामान्य खटपट हुने समय हो। यद्यपि व्यवहारिक बन्न सके पारिवारिक जीवन सुखमय नै रहनेछ। वैदेशिक प्रयोजनका कामबाट लाभ लिन सकिन्छ। 12औं भावमा चन्द्रमाको उपस्थिति देखिन्छ, त्यसैले बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुन सक्छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा पुग्नेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। जागिरेहरूका निमित्त मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन छ। अझ घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने बढी सतर्कता अपनाउनु ठिक हुनेछ।
प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आर्थिक रूपमा केही न केही फाइदा हुने समय हो। प्रयास गरेमा भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। सरकार पक्ष वा सामाजिक काममा सहभागी हुनुपर्छ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। परीक्षा, प्रतिस्पर्धा वा मुद्दा मामिलामा सरिक हुने हो भने विजय प्राप्त हुनेछ। राजनीति वा समाजसेवा तपाईँको कार्यक्षेत्र हो भने आज हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। आफू मुनिका नातेदार वा सहयोगीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन्छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा पुग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन सक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि मेहनतका साथ अद्भुत क्षमताको प्रयोग गरी ठोस उपलब्धि लिन सकिनेछ। तर पनि आर्थिक पक्ष र घरायसी वातावरणमा भने उतार चढाव भइरहने समय छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्नुपर्ने दिन छ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाकपटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ अनि यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँको जन्म राशि अर्थात् चान्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो राशिफल तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो र राति दुवै समयमा प्रायः मुलुकको सुदूरपश्चिम प्रदेशमा अलि धेरै र अन्य भूभागमा अलि कम बादलका थेग्लाथेग्ली देखा पर्ने समय हो। तथापि आम रूपमा मौसम सफा रहनेछ। बिहानको समयमा उपत्यका लगायत देशका तराईमा रहेका विभिन्न स्थानमा कुहिरो अर्थात् हुस्सु लाग्ने समय छ, तर त्यसरी लागेको हुस्सु पनि दिउँसो हुँदै जाँदा हटेर जाने अनुमान छ। मौसममा त्यत्रो फेरबदल नभए पनि देशभर चिसो बढ्ने समय रहेकाले आवश्यक सतर्कता अपनाउन ध्यान दिनुपर्ने समय हो। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।